उहाँको श्रीमान दुबईमा 2 वर्षदेखि अल्पत्रमा हुनुहुन्छ रोडमा, अनि 12 लाख चाहिने रहेछ।
मेरो अनुहार नहेरे पनि मेरो बच्चाको अनुहार हेरेर मम्मी मेरो बाबा कहिले आउँछ र अनि आज समुद्र घुम्न जाने, कहिले बाबा आउँछ र नयाँ लुगा लाउने भने हुन्छ बच्चाले। अनि
एउटा जनता रोडमा 1 महिनादेखि छोरा खान पाएन, स्वास्नी खान पाएन, कोही विदेशमा मर्न ला, अनि जनता मर्न दिने? एउटा सुशीला कार्की आमा चाहिँ त्यहाँ बसेर रोटा नबस भनेर उल्टै रोटा बस्यो भने त पैसा आउँछ नि त, 2-4 रुपियाँ भयो नि, उल्टै नबस भने कि रे।
भनेको रोटोमा नबस भनेर उहाँलाई भनेको।
सरकारले दिन सक्दैन, यहाँ सरकारको लागि बस्ने हो नि त रोटा त, सरकारको लागि बस्ने हो, सरकारले दिन सक्दैन, हामीबाट केही पनि हुँदैन, रोटा नबस भनेर भनिदिन्छन् क्या।
अनि सरकार कसको हो रे त्यसो भए? अनि 12 लाख पैसा तिर्यो भने उहाँ पक्का आउनुहुन्छ है नेपाल,
12 लाखतिर भने पक्का आउनुहुन्छ। यहाँ पेपरै पठाउनु भएको छ, होइन भने उसलाई मृत्युदण्ड भनेर कागतै आइसकेको छ अस्ति भर्खर।
जो कि धेरै समयदेखि दुबईमा अल्पत्र पर्नु भएको छ श्रीमान शम्भु विश्वकर्मा। उहाँले भनेका विषयहरू गर्ने हो भने धेरै ठुलो छैन। सहयोगी मनहरू, सहयोगी दाताहरू देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो एसटिसी मिडियाका दर्शकहरूलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ भने यदि तपाईँको सानो सहयोगले कसैको कार्य रहन्छ, कोही नेपाल आउन पाउँछ भने यहाँहरूले सहयोग गर्नुहुनेछ, हामी विश्वास गर्छौँ। जो कि धेरै समयदेखि दुबईको सडकमा भौतारिरहनु भएको छ बेवारिस अवस्थामा। उहाँको एउटा सानो बच्चा पनि छ र अहिले उहाँ नेपाल सरकारदेखि सबै ठाउँ धाइसक्नुभयो तर कतै पनि न्याय पाउन सक्नु भएन र झन्डै 12 लाख पैसा पनि जुटाउन सक्नु भएन। 12 लाख नेपाली पैसा भयो भने शम्भु विश्वकर्मा तत्काल नेपाल आउन सक्ने उहाँको सरकारले भनेको छ र यसलाई सबैले सक्दो सहयोग गरिदिनु होला। जहाँबाट सकिन्छ त्यहीँबाट तपाईँहरूको सहयोगको हामी अपेक्षा गर्छौँ र सके सहयोग गरौँ, आर्थिक सहयोग, नसके भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनकारी व्यक्तित्वहरूसँग पुर्याइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु र सङ्घ संस्था देश विदेशमा रहनुहुने सबै तमाम समाजसेवीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने सबैजनाले मेरो भिडियो हेर्नुभएको छ भने सबैजनाले दुबईमा जतिजना बस्नुभएको छ उहाँहरूले कुरानी सङ्घ संस्थाहरू कति छ, एउटा नेपाली दाजुभाइ चाहिँ त्यो अवस्थामा हुँदाखेरि तपाईँहरूले चाहिँ एउटा चोर अनि एउटा फटा हो अनि यसलाई चाहिँ सहयोग गर्नु हुँदैन, एकदमै गाली दिनुभएको छ, त्यस्तो पनि नगर्नुहोस्। मेरो ठाउँमा, मेरो श्रीमानको ठाउँमा तपाईँहरू त्यो ठाउँमा भएको भए पनि त्यो माग्ने अवस्था हुन्थ्यो। कुनै पनि हामीले झुट्टो नाटक देखाएर, हामीले खानाको लागि यसरी नाटक देखाएर हाम्रो नि इज्जत हुन्छ, हाम्रो पनि इष्टमित्र हुन्छ, हाम्रो नि शत्रु हुन्छ, हाम्रो नि मित्र हुन्छ नि त।
हो,
सबैको मित्र हुन्छ भने सबैको शत्रु हुन्छ भने चाहिँ एउटा एउटा नै हुन्छ नि त।
सहयोग गरिदिनुहोस्, नत्र गाली नगर्नुहोस्, काम छैन तपाईँको गालीको, होइन?
सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्, सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्, नराम्रो त्यो चोर ट्यापे त्यस्तो पनि नभनिदिनु होला।
कति वर्षको हुनुभयो हजुरको श्रीमान चाहिँ?
मेरो श्रीमान त अहिले 43 सालको हो, अब 40 वर्ष पुग्न लाग्नुभयो। म पनि 41 42 वर्ष भएँ म। मेरो छोरा 7 वर्षको छोरा छ। अहिले हामीलाई घरपेटले 2 महिना भयो भाडा नतिरेको। हिजोदेखि कोठा खाली बनाइदेऊ, तिम्रो बुढा यस्तो रहेछ दुबईमा छ भनेर ढाँटेर बसेको, तिमी यस्तो रहेछ पीडित रहेछौ, तिमी छिटो कोठा सर, तिमी प्रेसर हाई भएर ढल्या ढलै गर्दो रहेछौ, तिम्रो जिम्मेवारी कोही छैन, तिम्रो बच्चा सानो रहेछ, हामी जिम्मेवारी छैन, कोठा खाली बनाइदेऊ भनेर हिजोदेखि भनेछ। हामीलाई खाना बस्न एकदमै गाह्रो छ, बच्चाले घरि भोक लाग्यो भनिरहन्छ। यहाँ आउँदाखेरि ऊ लक्ष्मी बहिनीले हेल्प गरिरहेको हुन्छ, कहिले काहीँ कहिले 100 कहिले 50 गरिरहेको हुन्छ। म कतिसम्म यसरी बाँच्ने, म कतिसम्म यसरी बाँच्ने, एकदमै मलाई गाह्रो भइरहेछ। सबैजनाले यो भिडियो हेरेर सबैले सहयोग गरिदिनु होला। मेरो अनुहार नहेरे पनि मेरो बच्चाको अनुहार हेरेर मम्मी मेरो बाबा कहिले आउँछ र अनि आज समुद्र घुम्न जाने, कहिले बाबा आउँछ र नयाँ लुगा लाउने भने हुन्छ बच्चाले। अनि यो बच्चालाई मैले कसरी, यो बच्चाको लागि भने मेरो बुढा कसरी निकालिदिने भनेर एउटा श्रीमानको कारणले एउटा श्रीमती यस्तो अवस्था सडकमा आएर एउटा लोग्नेको लागि भिख मागेर बस्दा पनि कुनै पनि झुट्टा आँसु होइन, जे छ सत्य तथ्य मैले कुरा बोलेको छु। जो जतिजनाले भिडियो हेर्नुहुन्छ सहयोग गरेर छिटोभन्दा छिटो। अनि अहिले कोर्टबाट के पेपर आएको छ भन्नुहुन्छ भने छिटोभन्दा छिटो सक्दो पैसा तिरेन भने 7 वर्ष जेल, त्यहाँपछि अनि मृत्युदण्डको घोषणा भनेको छ।
मृत्युदण्ड।
अनि मलाई एकदम गाह्रो भएको छ।
यदि समयमा त्यहाँको 30,000 दिराम जोडाउन सकिएन भने या मृत्युदण्ड हुन सक्छ होइन, 7 वर्ष कैदपछि भन्ने त्यहाँको सरकारले, त्यहाँको अदालतले प्रतिवेदन निकालेको छ।
तोकिसकेको छ।
दर्शकबिन हामी आग्रह गरौँ उहाँको श्रीमानलाई त्यहाँको सरकारले यदि समयमै त्यहाँको 30,000 दिराम जुटाउन सक्नु भएन भने मृत्युदण्डको सजाय हुन सक्ने खालका त्यस्ता कुराहरू पनि अदालतले, कोर्टले त्यो प्रतिवेदन निकालेको भन्ने छ। यहाँहरूको हामी सहयोगको अपेक्षा गर्छौँ। र अब अन्तिममा जसरी अब अहिले तपाईँलाई यहाँ भनिसक्नुभयो, घरबेटीले पनि घरबाट निस्किनु भनेर भन्नुभएको छ, अनि खाना बस्न म्यानेज कसरी गर्नु भएको छ, के छ समस्या?
खाना बस्न त कहिले 100 रुपियाँ, कहिले 50 रुपियाँ दिएर हिँडेको छु, कहिले हिँड्दै हिँड्दै हिँड्छु, कहिले यति चामल कसैले दिन्छ, जाउलो साउलो पकाउने खाने, त्यस्तै गरेर चाहिँ 2 वर्ष बितेको छ। जुन कमाउने मान्छे विदेशमा गएर त्यस्तो अवस्थामा हुँदाखेरि त्यो एउटा महिलालाई कति गाह्रो हुँदो होला। त्यो मेरो ठाउँमा हजुरहरू नै बस्नु भएको भए यतिसम्म बोल्ने क्षमता नै हुँदैन थियो होइन। मैले दिनमा मैले फ्लाक्सङ दुईवटा दिनमा 2 गोली खान्छु। राति मैले सिलिमिन ट्याब्लेट खाएर सुत्दा नि मलाई निन्द्रा लाग्दैन, मलाई औडा हुन्छ, मलाई जलन हुन्छ। अनि कति कति बेला राति सुत्दा नि मलाई सास फेर्न नि मेरो सास नै नआउने त्यस्तो गाह्रो भएको छ।
अब आफै पनि प्रेसरको बिरामी होइन, दबाई नखाइकन पनि त्यस्तो समस्या सिर्जना हुनसक्छ। श्रीमान उता पीडामा छटपटी राख्नु भएको छ, तपाईँलाई पीडा त कति छ कति। अनि हजुरको सन्तान छोरा यति मात्रै कि अरू पनि हुनुहुन्छ?
यो छोरा एउटा छोरा हो, एउटा छोरी छ। त्यो छोरी पनि 15, 16, 17 वर्षमै अब पढ्दा पढ्दै उमेरमा पहिला गई। अनि गएपछि ज्वाइँलाई पनि ब्लड क्यान्सर भएको छ। मेरो पीडा त बयान गर्नै नसक्ने छ।
पीडामै पीडा है। अनि बाबुको त अब सानो उमेर है, अब पढ्ने उमेर पनि रहेछ, अब बिचरा बाबुको पढाइ के छ, अब तपाईँ आफै यस्तो समस्यामा हुनुहुन्छ होइन, अनि के कसरी बच्चालाई म्यानेज गरिराख्नु भएको छ?
अनि बच्चालाई कलम कापी किन्ने छैन। भर्खर अस्ति एउटा दिदीले 3 महिना भयो स्कुल जोइन गरिदिएको थियो। अहिले त्यो स्कुलमा नि मैले फिसहरू तिर्न नसकेर बच्चालाई नि स्कुल म यहाँ बसेपछि बच्चालाई स्कुल नै पठाएको छैन। म आइरहेको छु, कसले हेरिदिन्छ, कसले खाना दिन्छ र बच्चा छोड्नु, त्यही भएर बच्चा साथ साथमा लिएको छु। आजसम्म म धर्ना बसेको थिएँ, अब म भोलिदेखि चाहिँ अनसन बस्छु, बरु मरे पनि यहीँ मर्छु। लोग्ने त उता मर्ने भयो, मेरो लोग्ने त हड्डी ल्याउन सकिएन भने म त किन बाँच्नु, म जिउँदो लास भएर बाँच्नुभन्दा बरु यहीँ मर्न चाहन्छु।
ए बाबुले बोल्न सक्छन् कि?
बोल्छ बाबु भन न,
बाबु के अरे बाबाको याद आएको छ तिमीलाई?
दुबईमा।
बाबाको याद आएको छ कि छैन? बाबाको
छ।
बाबा यहाँ आइदियो हुन्थ्यो जस्तो लागेको छैन?
छ।
अनि बाबालाई ल्याउन पैसा चाहिने भयो होइन, तिमीसँग पैसा छैन। अनि देश विदेशमा रहने जति पनि सहयोगी दाताहरू हुनुहुन्छ, पैसा हालेर हाम्रो बुवालाई नेपाल ल्याइदिनु होला भन त।
भन्नु त, भन्नुहोस् त।
सहयोग गरिदिनु होला भन न
सही गरिदिनु होला ल।
मेरो बाबालाई।
मेरो बाबालाई सही गरिदिनु होला।
बाबाको लागि सहयोग गऱ्यो भने बाबा नेपाल आउनुहुन्छ है।
हुन्छ।
दर्शकबिन हेर्नुहोस् त, त्यो धेरै पीडा, सानो बच्चाले पनि बाबालाई छिटै नेपाल ल्याउन चाहेको भनेर भन्दै हुनुहुन्छ। उहाँको श्रीमती आफै पनि यस्तो पीडामा हुनुहुन्छ। र हामी सम्पूर्ण दर्शक श्रोताहरूलाई के आग्रह गर्न चाहन्छौँ भने तपाईँको सानो सहयोगले कसैको उद्धार हुन्छ भने तपाईँको आफ्नो सहयोगी हातहरू सदैव निरन्तर अगाडि चलाइदिनु होला। र हामी उहाँको खाता नम्बर, क्युआर र सम्पर्क नम्बर सबै भिडियोमा राखिदिनेछौँ। त्यसमा तपाईँले सबैले सक्दो सहयोग गरेर उहाँको श्रीमानलाई तत्काल नेपाल झिकाउने कुरामा सक्दो सबैले आर्थिक सहयोग, भौतिक सहयोग र कानुन सहयोग गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। केही समयदेखि त्यहाँ सडकमा शम्भु विश्वकर्मा धेरै समयदेखि बेवारिस अवस्थामा सडकमा आफ्नो जीवन बिताइरहनु भएको छ दुबईमा। र हामीले तपाईँलाई उहाँको श्रीमतीसँग कुरा गरौँ। अनि 12 लाख पैसा तिर्यो भने उहाँ पक्का आउनुहुन्छ है नेपाल?
12 लाखतिर भने पक्का आउनुहुन्छ। तपाईँहरू सबैले नै पैसा जम्मा पारेर तपाईँहरूकै अगाडि देखाएर हामीले चाहिँ मिडिया अनुसारै देखाएर चाहिँ हामीले चाहिँ एमबिसीमा पठाउनेछौँ। एमबिसीसँगै हजुरहरूले सकेसम्म कन्ट्याक्टै गरेर
12 लाख तिर्यो भने तपाईँको हस्बेन्ड दुबईबाट नेपाल आउनुहुन्छ भनेर चाहिँ कसले भने?
त्यहाँको एमबिसीले भनेको अनि दूतावास र एमबिसी कुरा भएर यहाँ पेपरै पठाउनु भएको छ। होइन भने उसलाई मृत्युदण्ड भनेर कागतै आइसकेको छ अस्ति भर्खर।
दर्शक पनि हामी आग्रह गरौँ, 12 लाख पैसा नहुँदा यति धेरै ठुलो पीडा छ, तपाईँले पीडालाई मध्यनजर गरिदिनु हुनेछ र हामी विश्वास गरौँ उहाँ आफै पनि यता पनि खानेकुराहरूको समस्या, बस्ने समस्या थुप्रै छन्, सानो बालक साथमा छ, आफै पनि प्रेसरको बिरामी सडकमा यसरी छटपटाइरहनु भएको छ। यो पीडालाई तपाईँहरू मध्यनजर गरिदिनु हुनेछ र घरबेटीहरूले पनि अब तपाईँको यस्तो समस्या रहेछ, तपाईँ निस्किनुहोस् भनेर भनिरहनु भएको छ। अब कहाँ निस्किने काठमाडौँको जस्तो ठाउँ। अनि हजुरको जिल्ला चाहिँ कुन?
मेरो रामेछाप वार्ड नम्बर नगरपालिका, रामेछाप नगरपालिका 9 हो मेरो चाहिँ, रामेछाप नगरपालिका यहाँ छ।
कुन नगरपालिका? रामेछाप नगरपालिका हो। अनि त्यहाँको नगरपालिका प्रमुखहरूलाई, जिल्ला सिडिओलाई यो कुरा तपाईँले जानकारी गराउनु भएको छ कि छैन?
मैले उहाँ जानकारी गराउँदाखेरि चाहिँ अब मैले एउटा के अरे ऊ भन्दा दिन सक्दिनँ, काठमाडौँमै तिमीले सहयोगहरू उठाऊ, हामीले केही पनि गर्न सक्दिनँ भनेर ओडाको उसले भनेको छ।
के नाम हो वडा?
नगरपालिकाले हामी कति पनि सहयोग गर्न सक्दैनौँ भन्यो?
चन्द्र सर भन्छ, मलाई भन्न नै आउँदैन। अनि उहाँले चाहिँ त्यसो भन्नुभएको थियो।
नगरपालिकाले सहयोग हामी कति पनि गर्न सक्दैनौँ भन्यो, आर्थिक सहयोग?
नगरपालिकाले नि हामी सहयोग गर्न सक्दैनौँ, तिम्रो बुढाले 50,000ले मात्रै हुँदैन, तिमीलाई अब 12 लाख हामीले दिन सक्दैन, हामी केही पनि गर्न सक्दिनँ भनेर चाहिँ एउटा वडाबाट चाहिँ एउटा सिफारिस भन्दा केही पनि दिन सक्नु भएन। नगरपालिकामा गएँ, पालिकामा गएँ, आफ्नो वडामा गएँ, जाँदाखेरि उहाँहरूले चाहिँ के भन्नु भने फलानी आई भन्ने बित्तिकै त पैसा लिन आएको होला, जानु भनिदिने, यहाँ त पैसा छैन भनेर भन्नुभयो। त्यही भएर एउटा नेपालको आफ्नो वडाको हैसियतले पनि मैले यसो भनेको, सर तपाईँले 12 लाखै दिनु पर्दैन, 10,000 सक्नुहुन्छ भने 20,000 होइन 30,000 कति सक्नुहुन्छ त, तपाईँको हैसियत आफ्नो छिमेकीको हैसियतले आफ्नो वडाको हैसियतले पनि त्यति त दिन सक्नुहुन्छ नि भनेर भन्दाखेरि त्यति पनि हाम्रो दिने हैसियत छैन भनेर भन्नुभयो वडाको उसले चाहिँ अध्यक्षलाई चाहिँ मलाई
अध्यक्षले, रामेछाप नगरपालिका वडा नम्बर 9 को अध्यक्षजीले हामी 10,000 पनि दिन सक्दैनौँ भन्नुभयो।
चन्द्रबहादुर श्रेष्ठले चाहिँ त्यसो भन्नुभयो।
वडा अध्यक्ष चन्द्रबहादुर श्रेष्ठले हामी 10,000 पनि दिन सक्दैनौँ भन्नुभयो होइन त? ठिक छ, हामी आशा गरौँ तपाईँको श्रीमानलाई नेपाल ल्याउन हाम्रो पनि भरपुर सहयोग रहनेछ। हामी पनि केही सहयोग गर्नेछौँ र सबै देश विदेशमा रहनुभएका सबै समाजसेवीहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, थोपा थोपामा तपाईँहरूले सहयोग गरिदिनु हुनेछ। र अन्तिममा हामी यति भन्दै फेरि पनि हामी अपडेट गराउनेछौँ, अहिलेलाई छुट्टिन्छौँ।
हुन्छ, धन्यवाद।
तपाईँ यो घाममा यो माइती घरमा उहाँ दिदीसँगै बसिरहनु भएको रहेछ नि, किन बसिरहनु भयो उहाँसँगै?
उहाँको श्रीमान दुबईमा 2 वर्षदेखि अल्पत्रमा हुनुहुन्छ रोडमा, अनि 12 लाख चाहिने रहेछ। अनि 2 महिना 1 महिनासम्म यहाँ बस्दा पनि प्रशासन, पुलिस प्रशासन आएर हेऱ्यो, हेरेर अनि म भनिदिन्छु भनेर उता परराष्ट्र मन्त्रालयमा भन्यो, प्रधानमन्त्रीलाई लगेर भन्यो। प्रधानमन्त्री म्याडमले के भन्नुभएछ भने केस हेर्नुभएछ, सत्य तथ्य हो रहेछ, उहाँलाई बङ्गालीले फसाएछ, फसाएपछि तर त्यो पैसा चाहिँ हामी दिन सक्दैनौँ, उसलाई रोटा नबस भनिदिनु भनेर उसले लिखित रूपमा मौखिक रूपमा मान्छे भनेर पठाइदिन्छन्।
सुशीला कार्कीले त्यसो भन्नुभयो,
त्यसपछि मलाई रिस उठेर यो दिदीको लागि म जहाँ पनि जान्छु, जे नि गर्छु, एउटा जनता रोडमा 1 महिनादेखि छोरा खान पाएन, स्वास्नी खान पाएन, कोही विदेशमा मर्न ला, अनि जनता मर्न दिने? एउटा सुशीला कार्की आमा चाहिँ त्यहाँ बसेर रोटा नबस भनेर उल्टै रोटा बस्यो भने त पैसा आउँछ नि त, 2-4 रुपियाँ भयो नि, उल्टै नबस भने कि रे।
भनेको रोडमा नबस भनेर उहाँलाई भनेको,
उहाँलाई रोडा नहोस् भनेर सुशीला कार्कीजीले भन्नुभयो।
रोडमा बस्न न्याय माग्न पाक्दैन, न्याय माग्न पाइँदैन भन्नुभयो सुशीला कार्कीजीले, प्रधानमन्त्रीजीले।
उल्टै त्यो भने अरे सरकारले दिन सक्दैन, यहाँ सरकारको लागि बस्ने हो नि त रोटा त, सरकारको लागि बस्ने हो, सरकारले दिन सक्दैन, हामीबाट केही पनि हुँदैन, रोटा नबस भनेर भनिदिन्छन् क्या।
अनि सरकार कसको हो रे त्यसो भए?
म त्यही अचम्म लाग्यो कि म सुशीला कार्की आमालाई के भन्छु भने यतिसम्म रिस उठ्यो म चिचाइ भनेको कसैले केही नभन्नु होला। त्यो सुशीला कार्की आमाले म के अरे आफ्नो व्यक्तिको के अरे सरकारी कोषबाट झिकेर दिन सक्दैन होला, मैले माने, किनकि यस्तो जनता धेरै हुन्छ। तर अहिलेसम्म उसको बुढाले हाइज्याक गरेर लिएर आएको, त्यत्रो एरोप्लेन हाइज्याक गरेर लिएर आएको पैसा कहाँ गयो? त्यो भ्रष्टाचार गरेर आफ्नो त्यो सरकारी जमिन भ्रष्टाचार गरेको पैसा कहाँ गयो? अहिलेसम्म त्यो वकिल भएर न्यायाधीश भएर कमाएको पैसा कहाँ गयो? अहिलेसम्म त्यो प्रधानमन्त्री भएर पाएको तलब कहाँ गयो? अनि आफ्नो व्यक्तिगत रुपियाँबाट सरकारी कोषबाट दिन नसके पनि आफ्नो व्यक्तिगत खोल्तीबाट यो बच्चाको लागि, स्वास्नीको लागि, बुढा विदेशमा छ 2 वर्षदेखि, बुढी पैसा खोज्दै हिँडेको बुढाको लागि खाने खर्च छैन भने रोटा रोइरह, भिडियो मोबाइलमा आयो होला, हेरिरह होला, 10,000 20,000 दिन सक्दैन, आफ्नो पकेटबाट दिन सक्दैन सुशीला कार्की आमाले।
सकिन्छ
पैसा दिन नसके पनि अर्को के गर्न सक्छ भने उसलाई जागिर दिन सक्छ क्या।
हो
श्रीमान नआउन्जेलसम्म तँ आइज यहाँ जागिर खान। त्यो कता न कताको त्यो करोडपति त्यो सुदन गुरुङलाई चाहिँ आइएनजीले चलाएकोलाई चाहिँ 1 करोड दियो अरे, 2 करोड दियो अरे, सुशीला कार्कीले जेठो छोरा बना, यसलाई छोरी बना न, यस्तोलाई छोरा बना न, यसलाई छोरा बनाऊ, यस्तो बिचलीलाई छोरी बनाऊ, त्यो सुदन गुरुङ छोरा बनाउने हो, यसलाई छोरा बनाऊ त। यहाँ खान पाएर अहिले भोकले यहाँ मर्न लागिसक्यो, कोठा भाडा तिर्ने पैसा छैन भने यति बिचल्ली छ यिनीहरूको अवस्था। सुशीला कार्की आमाले आफ्नो पकेटको खर्च दिन नसक्ने, नसके ठिकै छ भने जागिर दिन नसक्ने, यस्ता बच्चाको लागि 5-10 हजार दिन नसक्ने, त्यस्तो नि प्रधानमन्त्री हुन्छ? समस्या बोकेर भित्र कार्यालयभित्र गएको, रित्तो हात पठाइदिए, घर जा भनिदियो अरे, घर गएर के खाने हो र? मर्ने जनता, कोही उहाँ मर्ने, स्वास्नी यहाँ मर्ने, बच्चा मर्ने, लाज लाग्दैन आमा रे त्यस्तो पनि। त्यो सुदन गुरुङको आमा रे, यस्तो आमा हुन सक्नु पर्दैन।
होइन सर, सुशीला कार्कीजी त अहिलेको सबैभन्दा राम्रो प्रधानमन्त्री भन्छन् नि त फेरि बाहिरतिर त
लाज शर्म नलाग्ने त कुन चाहिँले भने हो त्यो पागल।
नागरिकले, जनताले।
म त्यहाँदेखि रिस उठेको सर, लास्टै रिस उठ्यो। भित्र छिरिसकेपछि जनता पीडा बोकेर गइसकेपछि मेरो बुढा विदेशमा अल्पत्र अवस्था छ, 12 लाख चाहियो भने चाहिँ सरकारको कोषबाट दिन नसकेपछि व्यक्तिगत दिन सक्ने हैसियत छैन सुशीला कार्कीको।
5-10 हजार दिन सक्दिनँ त्यसले? यो बच्चाको लागि पढाउन खर्च दिन सक्दिनँ? ए उसलाई जागिर लाएर बढाल्ने, त्यो सिंहदरबारमा बढाल्ने काम देऊ न, बरु बढाइदिएर बस्छ, बच्चालाई बिहान बेलुका खाना देऊ, त्यति गर्न नसक्ने घर पठाइदियो, घर जा भनेर रोटा पनि नबस भने किरे। मलाई त्यति धेरै रिस उठेको क्या।
सुशीला कार्कीलाई चुनौती हो तपाईँको सडकबाट?
चुनौती भन्दा पनि यो आक्रोश हो कि मलाई आँसु। अघि म त्यहाँ उता पनि गएँ, एमालेको महाधिवेशन गएँ, म रोएर आएको क्या। यो भित्र पीडा छ, भित्र पीडा छ, बाहिर चाहिँ त्यो आक्रोश देखिया हो क्या सर। उसको पीडालाई मैले महसुस गरेको क्या।
महाधिवेशनमा किन जानुभयो तपाईँ आज फेरि?
अब त्यो केपी शर्मा ओली, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लगभग करोडौँ खर्च गरेर हिजो आदि महाधिवेशन गर्यो। आज त्यहाँ 20 लाख भन्दा 25 लाख पैसा तिरेर त्यहाँ भृकुटी मण्डप रिजर्भ गर्यो अरे त्यो केपी शर्मा ओलीले। अनि त्यसको प्रधानमन्त्री हुनेको हैसियत करोडौँ पैसा खर्च गरेर महाधिवेशन गर्न सक्छ, त्यसको हैसियत त्यो भन्दैछु।
तपाईँ चाहिँ त्यहाँ किन जानुभयो त?
त्यसको हैसियत भनेको एक दुई तिनपल्ट प्रधानमन्त्री भएपछि करोडौँ खर्च गरेर महाधिवेशन गर्न सक्ने, त्यहाँ 15-20 लाख तिरेर भृकुटी मण्डप रिजर्भ गर्न सक्ने, त्यत्र कार्यकर्तालाई मासु भात खुवाउन सक्ने। अनि त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दाखेरि उसको बुढा विदेश जानु पर्यो हो क्या। त्यो प्रधानमन्त्री भएको बेलामा यदि देशमा रोजगार मिल्थ्यो भने, देशमा के अरे शान्ति हुन्थ्यो भने यस्ता गरिब जनता विदेश जानु पर्थेन क्या। त्यसले रोजगार दिन नसकेको कारणले गर्दा उसको श्रीमान विदेश जानु पर्यो। यसको जिम्मेवारी त केपी शर्मा ओली हो, त्यसले तिर्नुपर्छ पैसा भनेर म गएको हो।
त्यही भन्न जानुभयो तपाईँ?
त्यही भन्न गएको। मलाई भन्ने बित्तिकै मैले राम्रोसँग भन्दै, म उहाँको विदेश बुढा विदेशमा यस्तो यस्तो अवस्था हुनुहुन्छ, पैसा उठेन सर, म राम्रो शब्द बोल्छु, म माइक धेरै लिएर गएको, राम्रो शब्द बोल्छु, म गाली गर्दिनँ, तर म यो कार्यकर्ता जुन जुन छन् मासु भात खान आएका त्यहाँ हजारौँ छन् नि त, लाखौँ छन् रे। लौ त्यो के अरे महेश बन्सलले घमण्ड गर्छ, कति यति लाख मान्छे ल्यायो, 10 लाख मान्छे ल्यायो, 12 लाख मान्छे ल्यायो भन्छ। 1200 मान्छेले एक एक हजार मात्र दिने हो भने पनि यहाँ 12 लाख उठ्छ क्या। मान्छे त्यसरी उठाउन सकिन्छ भने मैले ल तपाईँहरूले 100 100 दियो भने पनि उठ्छ क्या, तपाईँहरूले ल 10-10 रुपियाँ भए पनि दिनु नि त भनेर भन्नको लागि म बट्टा बोकेर, माइक बोकेर अनि स्पिकर बोकेर गएको थिएँ। मैले नराम्रो भन्न गएको थिइनँ क्या। केपी शर्मा ओलीकै दोष छ क्या, विदेश जानुपर्ने, खाडी मुलुक जानुपर्ने, देशमा रोजगार नदिने, अनि त्यो केपी शर्मा ओलीले यता ठुला ठुला कार्यक्रम गर्न सक्ने, अनि त्यत्र करोडौँ कार्यक्रम गर्न सक्नेले यत्रो जनतालाई 1-2 लाख दिन सक्दैन। ऊ पुरा प्रधानमन्त्री भएपछि उसको अलिकति पनि कर्तव्य त दायित्व त बन्छ नि त, उता मर्न दिनु भएन नि त भन्न गएको।
पैसा उठ्यो त? पैसा उठाउन सक्नुभयो त?
अनि मलाई पुलिसले लठीचार्ज गर्न आयो, पुलिसले मलाई राँडी भनी, उसलाई राँडी भनी, सिधै हो हामीसँग रेकर्ड त छैन, त्यो ए राँडीहरू काम छैन यहाँ बिथोल्न आएको एउटा पुलिसले भने कि मलाई। अनि अर्को
को पुलिस हो, नाम थाहा छ तपाईँलाई?
को पुलिसले भनेको?
ए पुलिस आइमै यहीँ ड्युटीमा आउँछ भने देख्नु भएको तपाईँले?
उहाँको पद चाहिँ कुन हो? पद पोस्ट?
के पोस्ट हो उहाँको?
त्यो यो यादै गरिएन क्या, ठ्याक्कै ड्रेस लगाएको थिएँ, ए राँडीहरूको काम छैन बिथोल्न आयो भनेर गएँ ऊ। अनि त्यसपछि दुई तिनजना झोलेहरू आए, चुट्न कुट्न भनेर आए। आएर के गर्यो भने यसलाई कुन चाहिँ पार्टीले पठायो, यहाँ बिथोल्न पठायो, यिनीहरूलाई भ्युज चाहिएको, यिनीहरूलाई भ्युज चाहिएको भन्यो। अनि हाइफाई हुनलाई आएका, उ गराउन आएका, यिनीहरूलाई लहट लहट भने। अनि त्यहाँबाट पुलिस भाइरल हुन आएको, पुलिस प्रशासनले आएर हामीलाई के अरे जाने कि तँलाई गाडीमा हालेर लैजाऊँ पठाऊँ भनेर जबरजस्ती गर्न लाग्यो। हामीलाई लहट्यो, लठी चार्ज गर्यो, कोही कुट्न गुन्डाहरू कुट्न आए, हामीलाई त त्यहाँ मार्लान् जस्तो गऱ्यो, हामी रुँदै आएको। अनि
भनेपछि पैसाको लागि केही अपेक्षाको लागि जानुभएको थियो त्यहाँ, त्यहाँ केही पनि तपाईँहरूले सोचे जस्तो भने जस्तो भएन।
हजुर एकदमै त्यहाँ आएका हजारौँ लाखौँ जनताहरू जो थिए उनीहरूबाट मैले 10-10 रुपियाँ उठाउन गएको थिएँ। वास्तवमा म केपी शर्मा ओलीलाई गाली गर्न गएको थिइनँ, तर मैले केपी शर्मा ओलीको बारेमा पनि केही भन्थेँ, हजुरको पालामा राम्रो देश बनिदिएको भए यस्ता युवा विदेश जानु पर्थेन, कतै न कतै हजुर पनि दोषी हुनुहुन्छ। हजुरको कार्यक्रममा आएका कार्यकर्ताहरूले 10-10 रुपियाँ हालिदियो भने पनि, 100-100 रुपियाँ हालिदियो भने पनि खाजा खर्च त चढ्छ। अहिले मैले पुलिसमा भने तपाईँ यहाँबाट जानुहोस् भन्यो, तपाईँहरूको खोल्तीबाट दिनु नि त 1000 रुपियाँ, तपाईँहरू खोल्तीबाट 100 रुपियाँ दिनु नि त म जान्छु भन्दै क्या, चुप्प लाग्यो क्या। अनि तिमी देऊ नि त भने, म पनि रोडमा छु सर, कसरी दिउँ भने। अनि मैले भने म जान्छु सर, तर उसको ऊ यहाँ पेट्रोल खनाएर मर्नुपर्छ भन्दै मैले, तिमी पेट्रोल खनाएर मर, उसलाई पनि पेट्रोल खनाऊ मर भनेको, यस्तो उक्साउने हो भन्यो क्या पुलिसले। अनि मैले भने पेट्रोल खनाएर मर्न पनि अवस्था आएको छ क्या, श्रीमान उता मर्न लाग्छ, ऊ यता मर्न लाग्छ, मर्न नदिने भए के गर्न सक्छ त? 10-10 रुपियाँ उठाउनको लागि वातावरण त्यहाँ पुलिसले बनाउन सक्दैन। तिमी संयमित हुनु, तिमी के अरे रब्सो त नबोल्नु, तर उठाउनु त पैसा उठाउ भने भिरकुटे मण्डप हो त्यो केपी शर्मा ओलीले किने त, त्यो रोड किने त त्यसले, त्यसको बाउको रोड हो त्यो।
होइन,
अनि त्यो रोडमा त हामी पैसा उठाउनु पाइँदैन त आज।
पाइन्छ पाइन्छ।
त्यो 10-10 रुपियाँ उठाउन जाँदाखेरि पनि भात खर्च पनि चामल पनि आउँछ कि एक पोका तेल आउँछ कि भनेर गएको फेरि हामीलाई लखट्यो क्या, म रुँदै आएको। यस्तो प्रशासन छ, त्यो 30,000को लागि होइन, त्यो पुलिसको त्यो उहाँ भृकुटी मण्डप किने के अरे 12, 20, 20-25 लाखमा भृकुटी मण्डप किने भने सुनेको छु। रोड त किने छैन नि त त्यसले, रोडमा बस्न पाइन्थ्यो नि त, हामी लखट्यो हामीलाई पुलिस प्रशासनले लखेट्यो हामीलाई, लाठीचार्ज गरेर गुन्डाहरू चुट्न आएर एमालेका।
महाधिवेशनबाट लखेटिनु भयो आज। अनि यहाँलाई त त्यसो भए भोलि पनि लखेट्ला नि यहाँ सडकबाट फेरि।
अब यहाँ सडकमा दिएछु रे, सडकमा तिमीहरूलाई दिएको छु, त्यहीँ गएर बस भन्यो, बसेर पैसा उठेन सर, त्यही भएर यहाँ आएको भन्दाखेरि अन्त त्यो हाम्रो समस्या होइन, त्यो सरकारले तिमीहरू जस्तो त धेरै आउँछ अरे, सबैको मुख हाँ गर्दै आयो भने सरकारले कहाँ दिन सक्छ भन्छ पुलिस प्रशासन। अनि मैले भनेको पुलिस प्रशासनको दायित्व के हुन्छ भने आम नागरिकले खाना पाएन भने सर यहाँ उठाउँछु नि त म भन्दाखेरि संयमित भएर उठाउ भन्नुपर्छ क्या, त्यसले उठाउन पनि दिएन क्या, 10 रुपियाँ पनि उठाउन दिएन।
भनेपछि पुलिस प्रशासनले मुख छाड्यो तपाईँलाई होइन?
मुख छाडी, एउटा केटीले मुख छाडी, पुलिस प्रशासनले चुट्न आयो, एमालेका कार्यकर्ताहरू के अरे यो कुन चाहिँले पठाएर लहट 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 भनेर चुट्न आए,
भनेपछि जे कामको लागि गएको त्यो हुँदै भएन।
हुनै सकेन, हामीलाई गर्नै दिएनन् क्या। त्यति पैसा पनि एउटा गरिबले खानाका लागि बेलुका खानाको लागि भात छैन, बच्चा भोक लाग्यो भनेर भर्खर मैले रोटी मगाइदिएँ, त्यही नै अर्काले पैसा दिएर मगाइदिएको, यस्तो अवस्था छ। अनि सर मर्न दिने त भनेको हामी प्रोसेस गर्छौँ भन्छ, 1 महिना भइसक्यो केही गरे होइन, त्यहाँ बसेर प्रोसेस गर्छौँ भन्छ,
अब त टाइम पनि सकिन आँटेछ होइन त।
टाइम पनि सकिन लागिसक्यो, अब 2 महिना भनेको थियो अरे, 1 महिना छ अरे। अनि म भन्छु केपी शर्मा ओलीको कतै न कतै दोष छ क्या, साँच्चीकै भने क्या। प्रधानमन्त्रीले त देश त हरेक जनतालाई रोजगार दिन सक्नु पर्थ्यो क्या नेपालमा, खाडीमा किन जान्छ? खाडीमा जाने भनेको घाँस मास कपासको लागि जाने होइन, ठुल्ठुला देशको।
भनेको त्यति बेला उहाँको श्रीमान शम्भु विश्वकर्मा विदेश जाँदाखेरि केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको कारणले गर्दा उहाँ विदेश जानुभयो, यसको जिम्मा अब उहाँले लिनुपर्छ भनेर तपाईँको भनाइ हो।
हजुर हो, त्यही भएर जानु पर्यो, लिनुपर्छ, त्यो लिनुपर्छ। अनि दोस्रो कुरा, यदि केपी शर्मा ओलीले यो महाधिवेशन नगरेको भए, यतो करोडौँ खर्च नगरेको भए म पनि बोल्थिनँ क्या। त्यसलाई कहाँबाट आयो पैसा? यति धेरै पैसा आउँछ आफ्नो लागि चाहिँ वाहियात कुरामा खर्च गर्ने, यत्रो पैसा आउने, एउटा जनता सडकमा मर्न लाग्छ त अलिकति रकम दिन नसक्ने, रकम दिनुहोस् भनेर संयमित भएर हात जोडेर यसरी भन्नको लागि गएको म त, बाँच्न गएको होइन।
अनि त्यहाँ भएको जतिले 10-10 रुपियाँ मात्रै दिएको भए पनि केही हुन्थ्यो भन्न गयो नि त हजुर।
म दिएको भए नि केही हुन्थ्यो, हो केही हुन्थ्यो क्या, खाना खर्च भए पनि टर्थ्यो क्या, कसैले 1000 पनि दिन सक्थ्यो पीडा देखेर, ब्यानर पनि टाङ्न दिएन हामीलाई त।
अब के भन्न चाहनुहुन्छ त केपी ओलीजीलाई, के भन्न चाहनुहुन्छ तपाईँ नेकपा एमालेलाई?
के भन्नु त्यो बुढोलाई त्यो अहिले जसरी कार्यकर्ता पाले, जसरी यिनीहरूलाई अधिवेशन महाधिवेशन गरे, जसरी मेरो शक्ति भनेर देखा, पहिला सुरुमा निर्वाचन गर्ने भए गर, तर निर्वाचन गराउनको लागि खाडीमा मर्न लागेको उनको बुढालाई निकालिसकेपछि उसको हातको पनि एउटा भोट लिक्छ, त्यही एउटा भोट पनि तपाईँले लिनुपर्छ क्या उसको बुढाको हातको, किनकि ऊ पनि विदेशमा मर्न लागिरहेको छ, नेपाली जनता हो। म भन्छु फेरि संयमित भएर आफूलाई सम्हालेर रिस्क कन्ट्रोल गरेर बोल्छु, उहाँको श्रीमान विदेशमा हुनुहुन्छ, मर्ने अवस्थामा हुनुहुन्छ, त्यो तपाईँको बेलामा विदेशमा गएको युवा हो, तपाईँले उसलाई 12 लाख तिरेर तपाईँले लिएर आइदिनुपर्छ। लिएर आइदिसकेपछि तपाईँले लिएर आइदिसकेपछि के गर्नुपर्छ भने उसको हातबाट भोट हाल्नुपर्छ।
छोडिगयो, इमर्जेन्सी कल आएको छ भने फोन गर न।
हेलो, त्यस्तो इमर्जेन्सी कल हुन्छ भने साइडको कुरा त
अब जस्तो तपाईँ
चार्जर ल्याइदेऊ भने यहाँ इमर्जेन्सी कल हुन्छ त्यो नि, एकछिन पर्खिनु एकछिन।
अनि तपाईँ त्यसो भए नेपालका बुढाखाडा नेताहरूले गर्दा देश बिग्रियो भनेर आरोप लाउनु भयो नि त तपाईँले त अनि फेरि।
त्यही त, यी बुढाखाडाले देश चलाएकै भएर देशमा रोजगार दिन नसके भएर कति युवाहरूको क्षमता छ, कति युवाहरू बेरोजगार छन्, कति युवाहरूमा क्षमता हुँदा हुँदै पनि विदेश जानु परे, कति युवाहरू क्षमता हुँदा हुँदै पनि यहाँ पावर नभएर, पोस्ट नभएर, पैसा नभएर आफ्नो क्षमतालाई दबाएर अर्को काम गर्न परे। यी बुढाखाडा आफूमा पनि क्षमता छैन, क्षमता भएका युवाहरू चिन्न सक्ने क्षमता पनि छैन, अनि रोजगार दिन सक्ने क्षमता पनि छैन, उनीहरूको कारणले दुबईमा खाडीमा जानु परे। अनि मैले यही भन्छु त नि लास्टमा, उसको श्रीमानलाई झिकाएर उसको श्रीमानको पनि एक भोट लिनुहोस् क्या हजुरले, म त्यो भन्छु क्या केपी शर्मा ओलीलाई।
लिनुहोस्। अनि यहाँले त अनि के अरे ऱ्यापमा अनि नेताहरूलाई गाली गर्नुहुन्छ अरे नि त नि फेरि भन्छ नि त बाहिर बाहिर नेताजीहरूले।
ऱ्याप भनेको यस्तो एउटा माहौल छ जहाँ चाहिँ सजिलो हुन्छ क्या धेरै शब्दहरू युज गरेर भन्नको लागि।
ल तपाईँ एउटा फेरि ऱ्याप गाउनुहोस् त, ल हान्नुहोस् त एउटा केपी ओलीजीको विषयमा, नेताहरूको विषयमा।
होइन, उहाँको लागि चाहिँ तपाईँ अब के भन्न चाहनुहुन्छ? हाम्रो एसटिसी मिडिया मार्फत उहाँको लागि चाहिँ के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस् त।
म उहाँको लागि सबैभन्दा पहिला त यतिखेर म देशको अवस्थालाई यस्तो अवस्थामा पुऱ्याएर विदेश जाने केपी शर्मा ओलीज्यूलाई म अझै पनि भन्न चाहन्छु, उहाँको कार्यकर्ताले कसैले हेऱ्यो भने तिमीहरूसँग निर्वाचन गरेर जाने हिम्मत छ भने, जित्न सक्ने हिम्मत छ भने पहिला खाडीमा बेचेको युवालाई बाहिर निकाल, बेचेको दिदीबहिनीलाई बाहिर निकाल, उनीहरूबाट भोट लिक, अनि बल्ल भोट लिन्छु भन, बल्ल निर्वाचन जा भन्छु। अर्को सुशीला कार्की आमालाई तपाईँले सरकारी रूपबाट सहयोग गर्न नसके पनि व्यक्तिगत रूप सहयोग गर्नुपर्छ, तपाईँले आफ्नो पकेटको खर्च दिनुपर्छ यो मान्छेलाई, नभए अनसन बस्छ यहाँ पेट्रोल खनाएर मर्नुपर्छ अर्को महिला यहाँ दिनुपर्छ, किनभने तपाईँले जागिर दिनुहोस् न। अर्को चाहिँ जनताहरूलाई चाहिँ हात जोडेर म बिन्ती गरेर भन्छु कि साँच्चीकै पीडामा हुनुहुन्छ उहाँ, आफै रोगी हुनुहुन्छ, बच्चा पढाउन सकेन, बच्चालाई खुवाउन सकेन, अनि श्रीमानको लागि 2 वर्षदेखि पैसा खोज्दै खोज्दै हिँडेका, ऋण खोज्दै पैसा बुढा खोज्दै हिँडेका, यस्तो अवस्था हुनुहुन्छ। आर्थिक सहयोग पनि गरिदिनु होला, दर्शकमा जोडेर बिन्ती गर्छु म।